डन राम्रो नाच्दो रहेछ यार। चियाबाली कोही अघि बढ्ने के? यस्तो अनुहार भयो भने म काठमाडौँ खाइन्थेँ।
आमा। काँचै खानुहुन्थ्यो कि पकाएर खानुहुन्थ्यो?
निकिसा पनि सुपुट्टो भइसक्यो चिया। भाइ,
खानुहुन्थ्यो र?
म यतिको अनुहार भए म साँच्चै काठमाडौँ खाइन्थेँ यार।
अब दाइले पनि म्युजिक भिडियोमा धेरैमा अफर आएछ त, why you no accept यार?
मलाई आउन्न भाइ यार, मलाई आउँदैन साँच्चै यार,
होइन, पहिले त आउँथ्यो त, अहिले के भयो?
आउँदैन। आए त म त टक्क चियावाला भेट्न पनि हुन्थ्यो, जान्थेँ।
ए,
आउनु नि त, आउनु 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 आउनु, कहिले कहिले कहिले
ऋतु पनि हिरोइन, अब ऋतुलाई पनि हामीले हिरोइन मान्न पर्ने।
तपाईँहरूको जिन्दगी चाहिँ टिकटकमै बित्यो है, जे पनि टिकटकमा, सग्रात
अब ऋतु त फिल्म खेल्न लाग्छ,
हो र? Welcome आमाको छोरा, प्लिज सपोर्ट गर्नु है गाइज।
रुबेन दाइ।
अनि चियाबाली यसो यदि म्युजिक भिडियो खेल्न पर्ने खेल्दैन मसँग,
खेल्ने हौ, खेल्ने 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 हो।
साँच्चै हो केटा हो म्यान।
आबु आबु।
के छ मेरो भाइ?
ठिकै छु, तर दाइको जिन्दगी चाहिँ नरकै हो है।
किन?
सग्रात पनि टिकटकमै, बे पनि टिकटकमै, जे पनि टिकटकमा, सकियो नि।
Welcome बोस।
अनि यति राम्रो मान्छेलाई पाउनु त भाग्यमा हुनु पर्ने भाइ।
हो त हो, हाम्रो त फुटेको भाग्य कहाँबाट पाइन्थ्यो र?
तिमी चाह्यो भने भर्खर केटी पछि लाउँछु।
यस्तो हुन्छ नि छैन नि त।
अरे सन्चै हुनुहुन्छ ब्रदर?
एकदम ठिक छ। हजुरको के छ हजुरको?
ठिक छ हजुर। अनि के छ, बिजी हुनुहुन्थ्यो अरे आजभोलि है अलिकति?
म होइन, यता अटो स्ट्यान्ड आएको थिएँ, अब फर्किरहेको, घर फर्किरहेको छु।
ए गाडीमा हुनुहुन्छ?
म यहाँ बाटोमा छु, अब एक घन्टा जति लाग्छ होला घर।
हेलो हजुर, नमस्कार सबैलाई नमस्कार।
ए नमस्ते हजुर, सन्चै गोर्खाली भाइ, thank you.
यहाँ पानी परेर नि बाटै कस्तो खराब देखिरहेको।
ए अवश्य ड्राइभ भाइ, त्यही भन्न चाहन्छु।
अब अलमोस्ट एक घन्टा त।
गाइज एकपल्ट गाइज प्लिज 12,500 मेरा मित्रले गेस्टमा भनेर सर फलो गर्नुहोस् त।
दिउँसै रात पारिदिरहनु भएको छ त, 14-15 हजार भ्युवर्स रात पारिदिनु भएको।
गेम हो तनाव यार, दिमाग खराब म त यार।
हुँदा हुँदै छोरीको पनि बाउ भइसक्नु भएको छ, वर्षौँ पछि जन्माउने इच्छा छ क्या सरले?
होइन आज रमाइलो भयो, आज रमाइलो मिलन यार, बहुत रमाइलो भयो यार।
रुबेन दाइले फुटबल टिम बनाउँछ हो, फुटबल टिम।
तपाईँ छिपे त्यही त, तपाईँले छिपेको बोका जस्तो लाग्छ होला अब।
ए
छिपेको बोका आयो, एक नम्बरको उयसको बोका थाहा खायो,
गोर्खाली मेरो भाइ,
बा
त्यही बोका हो क्या, खसी पार्ने बेला भएको बोकाले।
ए त्यस्तो पागल हौ यार।
किन खालि स्याल गराउनु स्याल गराउनु, किन खालि स्याल गराउनु भनेको त्यस्तो रहेछ। अनि बा बा बनाउनु लागि रहेछ, दिउँसो रात पार्न थालिसक्यो।
रुबेन दाइलाई कुन दिन चियाबालीले खसी पार्छ।
ए आज भोटिङले पुरा खसी पार्छ भन्नु होइन।
परिसक्यो यार।
सोनिका नमस्ते, सन्चै हौ?
सोनिका दर्पण,
के खाना खायो नि है
सोनिका सिस नमस्कार है।
केटा? चियाबाली गयो यार, उसको लाइफ कट भयो बिचरा यार।
तपाईँलाई चाहिँ कति दुःख हो अनि चियाबालीको
होइन भाइ, उसको स्क्याम भन्दै के गयो कि उसको आइडी चाहिँ
सिरियस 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 हुनुहुन्छ नि त सर, सिरियस।
के सिरियस यार।
कति दुःख हो अनि कति पिर पर्न सक्यो क्या। हामी पनि थियौँ त यहाँ।
ओके एभोइड यार। सोनिका सन्चै हौ? अरू खै सरदिहरू खै?
खै हामीहरूको लागि त सुर्ताउनु हुन्न त त्यस्तो साह्रो के हो।
होइन यार, त्यस्तो होइन यार। म तपाईँको सुनेको थिएँ, अब तपाईँ बाहिर जानु भएको थियो भने सुन्थेँ कता कता है।
बाहिर गएको। मैले सबैलाई मेसेज छोडिदिनु रुबिनजीलाई भन्दै
दुई चार दिनको लागि। मैले एकजना मलाई भन्दै हुन्थ्यो।
सबैजनालाई भन्दै।
अनि सोनिका के छ हालखबर? कहिले हो नेपाल आउने? सोनिका
प्रवीणजी
हजुर।
कहिले आउँछ नि? हजुर दुखी जीवन चाहिँ के छ हजुर? सन्चै हुनुहुन्छ?
एकदम ठिक छ सर, के छ तपाईँको? ठिक छ भन्दा पनि बिजोग छ हौ सर, साह्रै साह्रै दुःख लाग्दो कुरो भएको छ क्या।
के गर्ने हजुर, प्याक्टमै दावट। किन?
दुखी जीवनको दुःखै भयो।
होइन, मेरो सालोलाई क्यान्सर भयो भनेर चाहिँ भन्नुभयो कि हिजो, अनि कस्तो तनाव भइरहेछ हौ।
ओहो यार, भन्दा त्यसो भए त है छिटो नै सन्चो होस् यार, हामी कामना गर्छौँ।
आशिका यहाँ छ हौ। के हुनुहुन्छ कि नै?
आशिका पाण्डे कता हो?
छ भने आऊ क्या बहिनी, नत्र के भनौँ खै।
त्यही भएर अलि तनावमा छु हौ सर।
होइन केही छैन, सबै ठिक होला नि, एभ्रिथिङ will be okay. अब टेन्सन नलिनु, सब तनाव लिएर मात्र हुँदैन, हेर्नुहोस् ठिक होला सबैजना, हामी आशा गरौँ।
तनाव बिनाको मान्छे हुन्न नि।
आजकल हाम्रो श्रीमती पनि तनावमा छन्।
सोनिका नेपाल आएर के गर्नु हो? रोबिनले चियाबाली भस्काइसक्यो रे।
यस्तो छिटोको बोकासँग बस्न पर्छ वर्षै पछि प्लाट।
कुन दिन भाउजूले खसी पार्छन् हौ, खसी पार्छन् दुईटा चिप्टा लिएर।
भोटिनीले भन्छ, ए चन्दनको एउटा ठुलो एउटा सानो, त्यस्तै होला।
भोटिनीले डान्स त खतरा हान्दो रहेछ त यार दाइ।
आशिका आयो तान्नु त।
छन् कता?
ललिपप त खतरा हानिदिँदो रहेछ त भोटिनीले झन्।
नै आशिका।
कहाँ छन् खै आशिका खै?
भर्खरै फुल फाले क्या।
हाम्रो मनोटर साहब कता हुनुहुन्छ हौ?
कहाँ छ बहिनी? आयो बहिनी।
होइन, भोटिनीले बेली डान्स पनि गर्दो रहेछ यार।
त्यही हो, ललिपप त खतरा हानिदिँदो रहेछ।
नमस्ते सबैजनालाई, आरामै हुनुहुन्छ सबैजना?
भात खायो आशिका?
बहिनी।
आशिका बुनु नमस्ते।
भात त खान्थेँ कि चामलै सकिरहेछ।
लौ
ला पेज नगर पागल।
रुबेन दाइ पैँचो देऊ त गर, होम डेलिभरी।
अस्ट्रेलिया पुरा।
पैँचो देऊ।
बोका डर हो।
मलाई छिप्पिया बोकाएर बहिनी यार।
आशिका बुनु नमस्ते भनेको आशिका बुनुले सुनिनन्।
ए नमस्ते नमस्ते दाई, आरामै हुनुहुन्छ दाई?
एकदम ठिक छ। अनि के छ?
welcome मदनजी, धन्यवाद हजुर, सन्चै हुनुहुन्छ ब्रदर?
अब हुँदा हुँदा
मेरो एकदम ठिक छ।
सन्चै हजुर, सन्चै।
हुँदै नर्स पनि साथसाथै हुन थालेछ।
हजुर कस्तो हुनुहुन्छ?
ठिक छ हजुर, कहाँदेखि हुनुहुन्छ मदनजी?
मेरो बसोबास चाहिँ युकेतिर हो।
हजुर हजुर, नेपालमा चाहिँ गाउँघर?
नेपाल चाहिँ सिन्धुली हो।
सिन्धुली भन्नु है।
हजुर, अघिको गेम मैले हेरिरहेको थिएँ, लास्टको चाहिँ मेरो कल आयो क्या, त्यही भएर कट भइहाल्यो।
होइन, केही छैन, केही छैन, एकदम धन्यवाद छ हजुर।
पछिको चाहिँ। अनि तपाईँको गेम पहिल्यैदेखि हेरिरहेको थिएँ, खुब मजा आउँछ क्या।
त्यही त रमाइलो हुन्छ।
खतरा।
ए, आज यार त्यो खाना चाहिँ मदन यार आज।
खतरा दिनुहुन्छ यार।
एकतिर मात्रै भयो भने त मजा हुँदैन नि गेम, दुईतिर हो नि, दुईतिर हो नि।
अनि मिलनजीले
गोर्खा कहाँबाट छिरेछ छिरेछ क्या।
मिलनजी कता कता भ्याउने यार।
हो नि, एकपट्टि मात्रै पनिसमेन्ट भयो भने त मजा हुँदैन नि त।
अनि हो नि, मजा आउन्न के दर्शकलाई पनि।
मेरो मेरो त्यत्रो कोही नै नजाने हो नि त, अनि उताबाट गोर्खा छाटै छिरेर नि त।
तर आज यार अनि
मैले पालै पिलो दुईजनाले दुईपट्टि पनिसमेन्ट गरेर आएको थिएँ क्या, पालै पिलो यता उता यता उता दुईपट्टि।
तर मिलनजी आज त हाम्रोमा सायद first time after long time first time होला हाम्रोमा 21,000 मान्छे आउनु पनि आज त। रमाइलो भयो यार।
धेरै रमाइलो, धेरै रमाइलो, मजा आइरहेको थियो मलाई त एकदम।
आज रमाइलो भयो गाइस। साथीहरू प्लिज फलो गर्नुहोस् यार, 8600 मित्र है, 12 बजे एकपल्ट सबैले गाइस एटलिस्ट सबैजनाको यसो 1000
बिचरा आज विपनीलाई चाहिँ कसैले हानेन छ नि विपनालाई।
बिचरा दिपना तर हिम्मत हार्दिन, ऊ त सङ्घर्ष गर्छ है फेरि। छैन नि बिचरा, उसलाई पनि गाह्रो छ। हिजो यसो गेम खेलेको हेर्नु मिलनजी है, हिजो चन्दन म भोटिनी गेम खेलेको 5 मिनट गेममा आधा घन्टासम्म डिस्कस गर्छ यिनीहरू यार। म त रिस उठ्यो हातमा भाग भोल्दैन भन्नु रिस उठ्यो। 5 मिनट गेममा हेर्नु यार, आधा घन्टा डिस्कस गर्ने हिजोको दिनमा यार। मैले त्यस्तो नगरे प्लिज यार, गेम खेल्न आएको यार।
चन्दन कस्तो गर्छ त अनि? रूबिन दाई, के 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 खन्याउनु?
रबिन दाई, एकजनाले हजुरलाई I love you लेखिराख्नु भएको छ एकजना दिदीले।
केटी मान्छे हो?
होइन, यस्तो त छिटो देख्नुहुन्थ्यो त, आज किन देख्नु भएन यार?
होइन, मैले देखिनँ यार, मैले देखिनँ। अब देखे पनि अब कोठा कहाँ छ र हामीसँग कहाँ तान्दियो त, मिल्दैन।
मलाई हटाएर तान्नु न हुन्छ त अनि।
होइन होइन, कहाँ मिलनजी यार।
I love you लेख्ने मान्छेहरू त भेटिँदैन।
अचम्म लाग्छ क्या रुबिन सरले हो त्यस्तो I love you लेखेको, छोरी मान्छेले I love you लेखेको चाहिँ कति छिटो देख्ने, छोरा मान्छेले चाहिँ जेसुकै लेखे पनि मतलबै छैन।
भेटिँदैन।
मिलनजी,
हजुर।
आशिका बहिनी।
हजुर दाइ भन्नु न।
गाइज हामीसँग 8400 मेरा मित्र चाहिँ आज हाम्रो सोनिका बहिनीको ह्याप्पी बहिनी सोनिकाको बर्थडे गाइज।
बर्थडे हो, म त्यही भन्न लाग्यो।
ह्याप्पी बर्थडे बुनु।
Happy birthday
जन्मदिनको धेरै धेरै शुभकामना छ आशिकाजी।
Thank you so
सोनिकाको बर्थडे।
ल, ह्याप्पी बर्थडे।
ल सोनिका, एकछिन फेसमा आउँदा तिमी।
ल ल।
हजुरलाई।
कामबाट।
सोनिकालाई ठुलोमा राखौँ न एकछिन दाइ।
नै, म भर्खरै रुममा आइपुगेको क्या।
सोनिकाको बर्थडे।
होइन।
ल सोनिका, फेसमा आऊ एकचोटि।
भर्खरै कामबाट लिँदैछु।
ह्याप्पी बर्थडे।
फेसमा आऊ न, फेसमा आऊ।
ह्याप्पी बर्थडे कनिका।